नमस्ते सबैजनालाई। आज चाहिँ आठौँ अध्याय श्री स्वस्थानी परमेश्वरको व्रत कथा आठौँ अध्याय सुरु भएको छ हैन। सबैले मैले सबै अध्यायहरू हालिरहेको छु, सबैले सुन्नुहोला, लाइक कमेन्ट र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला, हेर्नु होला है त। ल, आठौँ अध्याय सुरु हुन्छ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यहाँ उपरान्त विष्णु अन्तर्ध्यान भई भागेपछि ती बाँकी रहेका 33 कोटी देवता, यक्ष, गन्धर्व, किन्नर र दैत्य र नागहरू हाहाकार गरी 10 दिशातिर भागी आपसमा कुरा गर्न थाले। अब दक्ष प्रजापतिको प्राण रहँदैन, किनभने स्वयं नारायण जस्ताको सुदर्शन चक्र पनि व्यर्थै भयो। जुन चक्र लिएर विष्णु खडा भए, खडा हुँदा महादेवले समेत टिकी नसक्नुहुन्थ्यो। यस्तो नारायण पनि अन्तर्ध्यान भई भागे, हामीहरूले पराक्रम के गर्ने सक्ला र अरे सक्ला। तस्मात् तमास त आफ्नो आफ्नो ज्यान बचाउनु बेस छ भनी सम्पूर्ण देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग र अष्टदिक्पालहरू आफ्नो आफ्नो ज्यान बचाई भागे। यो त्योदेखि काल जस्ता वीरभद्र आगो जस्तो भएर रिसले जिब्रो काडी, नागले श्वास झिके झैँ सुस्केर हाली, वर्षाको मेघ झैँ गर्जी जाई लागि दक्षको टुप्पी समातेर पछाडि भन्न लागे, हे पापिष्ट दक्ष, तैँले श्री महादेवको बहुतै निन्दा गरिस्, हेला पनि गरिस्, आफ्नी छोरीलाई पनि मारिस्। तँ जस्तो पापी अरू कोही छैन। बाउला महादेवलाई नडाके मलाई के होला? नारायण आदि सबै मेरा ज्वाइँहरू छँदैछन्। दक्ष प्रजापतिले भन्नुभएको है। के अरे महादेव बौला त्योलाई नडाकेर के होला रे, मेरा अरू ज्वाइँ छोरीहरू सबै छँदैछन् भनेर चाहिँ दक्ष प्रजापतिले भन्नुभयो। यो अनुहार नपरेको दिगम्बर नाङ्गो घिनलाग्दोलाई नडाके मलाई के होला भनी त्रिभुवनका मालिकलाई निन्दा गरिथिस्। अब यस बखत तेरा ज्वाइँहरू कहाँ गए? 33 कोटी देवताहरूका ज्वाइँहरू कहाँ गए भनेर विष्णुले सोध्नुभयो। तिनीहरूसित गुहार मागी आफ्नो प्राण बचा, तेरो यज्ञ बिना शङ्करले पुरा होस्, अब तँलाई पनि यस यज्ञमा होम्न सके हामी सबैलाई सन्तोष होला भनी तरह तरहले गाली गर्दै दक्ष प्रजापतिको शिर छुट्याएर यज्ञमा होमिदिए। यसरी दुष्ट संहार गरेको देखेर महाकाली आदि 64 योगिनी, नन्दी, भृङ्गी, प्रथम गण, विषम ज्वर, भूत, प्रेत र पिशाचहरूले एक स्वर गरी धन्य धन्य वीरभद्र, शिव निन्दा गर्ने दक्षको नाश गरे भनी खुसी भई भन्न लागे, तिमी जस्तो बलिया त्रिभुवनमा कोही पनि छैनन्। त्वाँ उपरान्त दक्ष प्रजापतिको की स्त्री विरहिणीले आफ्ना स्वामीको शिर धडबार छटपटाई यज्ञकुण्डमा होमेको देख्दा हुरीले ढलेको ठुलो रुख झैँ भूमिमा परी मूर्छा भइन्। फेरि होस आएर शोक गर्न लागिन्, हे स्वामी, मलाई यस्ता अवस्थामा पारी अनाथ बनाई तपाईँ कता जान लाग्नुभयो? जगदीश्वर महादेवलाई यज्ञमा नडाक्दा यस्तो गति भयो, तपाईँले भुल गर्नुभएको हो। अज्ञानले शिवलाई निन्दा गर्दा तपाईँको प्राण गयो, मेरो पनि यो अवस्था आयो भनी तरह तरहले बिलौना गरी महावीर वीरभद्रको नजिक गई बिन्ती गर्न लागिन्, हे ईश्वर वीरभद्र, तिनलाई ज्ञान पनि थिएन, यस्ता मूर्खलाई नासेर हजुरलाई के बढाइ होला? मलाई विधवा नबनाउनुहोस् स्वामी, वरदान दिनुहोस्। मेरा स्वामीलाई जिउँदो बनाई मेरो संहार गर्न यो जिउँदो बनाई मेरो उद्धार गर्नुहोस्। हे वीर, आफूले सृष्टि गरी आफैले संहार गर्न योग्य छैन। विषकै बिरुवा भए पनि आफूले लगाई आफैले उखेल्नु ठिक छैन। सृष्टि स्थिति र संहार गर्ने हे प्रभु महारुद्र पनि तपाईँ, आदि देवता पनि तपाईँ, आदि पुरुष पनि तपाईँ, ब्रह्मा विष्णु पनि तपाईँ, तपाईँभन्दा ठुलो कोही छैन। तपाईँको महिमा वर्णन गर्न त म जस्ती स्त्री जातिले के सकौँली र? हे भक्त वत्सल, मेरो मुख हेरी दक्ष प्रजापतिको सबै अपराध क्षमा गरी जिउँदो बनाइदिनुहोस् भनेर चाहिँ दक्ष प्रजापतिको श्रीमतीले विष्णुलाई भन्नुभयो हैन। उहाँ यस्तो भनेको इन्द्रादि देवताले सुने र आकाशबाट पुष्पवृष्टि गरी भन्न लागे, हे वीरभद्र, ती दक्ष प्रजापतिलाई जिउँदो बनाई बिरामीलाई सन्तोष दिनुहोस्। इन्द्र भगवानले चाहिँ दक्ष भन्नुभयो हैन, हे वीरभद्र, ती दक्ष प्रजापतिलाई जिउँदो बनाई बिरामीलाई सन्तोष दिनुहोस्। यस्तो सुनि बिरामीले पनि अति शोक गरेको देखि वीरभद्रको मन पग्ल्यो र बिरामीको मुख हेरी भन्न लागे, हे बिरामी, तिम्रो स्तुतिदेखि म खुसी भएँ।
तिमीलाई स्वामी वर दिन्छु, तर तिम्रो स्वामीको शिर मैले यज्ञकुण्डमा होमिसकेको हुनाले यज्ञमा बलि दिएको बोकाको टाउको जोडी जिउँदो बनाइदिन्छु। किनभने त्यस दृष्टाले जगदीश्वरलाई साह्रै निन्दा गर्यो। यो पशु हो, यस अर्थले पशुकै टाउको जोडिदिनुपर्छ। यति वीरभद्रले भनेको सुनि बिरहनीले हुन्छ भनी अञ्जली बाँधिरहिन्। अब वीरभद्रले बोकाको टाउको ल्याई पछिल्लोतिर मुख फर्काएर जोडी दक्ष प्रजापतिलाई जिउँदो बनाइदिनु भयो। अनि पछि बिरहनीले बडो सन्तोषसित छागमुख बोकाको मुख भएका दक्ष प्रजापतिको साथ महाकाली र वीरभद्रलाई साष्टाङ्ग प्रणाम गरिन् र आफ्नो घर गइन्। महाकाली र वीरभद्रले 33 कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग र दक्ष प्रजापतिको सेनालाई जिती यज्ञ विवश गरी नन्दी भृङ्गी चतुष्टि योगिनी भूत प्रेत पिशाच प्रथम गण विषमर्जरका साथ त्यहाँबाट अन्तर्ध्यान भई कैलाश पर्वततर्फ लागे। यहाँ पुगी महादेवलाई साष्टाङ्ग प्रणाम गरी, हे जगदीश्वर, तपाईँको आज्ञाले पापिष्ट दक्षको यज्ञ विध्वंस गरी 33 कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, नाग र दक्ष प्रजापतिको सेनालाई विध्वंस गरी दक्षको शिर छुट्याई यज्ञकुण्डमा होमिसकेपछि दक्षको स्त्री बिरहनीले आफ्ना स्वामीको यो दशादेखि बहुतै विलाप गरिन्। यो देख्दा मलाई पनि दया लागेर यज्ञकुण्डमा बलि दिएको बोकाको टाउको ल्याई पछिल्लोतिर मुख फर्काएर जोडिदिएँ। दक्ष प्रजापतिलाई जिउँदो बनाएर आएँ भनी बिन्ती गरे। श्री महादेवले खुसी भई आज्ञा गर्नुभयो, हे महाकाली वीरभद्र, तिमीहरूले बेस काम गर्यौ, धन्य रहेछौ, म खुसी भएँ भनी उनीहरूलाई आफ्नो शरीरमा लीन गराउनुभयो। इति स्कान्द केदारखण्डे महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर दक्ष मोक्ष छागकरण नाम अष्टम अध्याय। धन्यवाद। आठौँ अध्याय यहीँ आएर पुरा भइसकेको छ। कस्तो लाग्यो सबैजनाले सुनिदिनु होला र भिडियो सबैले हेर्नुहोला र लाइक, कमेन्ट र सब्सक्राइब गर्न नछुटाउनु होला हैन। सक्नुहुन्छ भने यो भिडियोलाई यो श्री स्वस्थानी माताले सबैको कल्याण गरून्, सबैलाई सेयर गरिदिनु होला हैन। Thank you.